नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। विविध क्षेत्रका व्यक्तित्वहरू हामी निमन्त्रणा गर्ने गर्दछौँ। यसै क्रममा हामीले युवा नेता नेपाली काङ्ग्रेसका एकजना प्रदेशसभा सांसदलाई यहाँ निमन्त्रणा गरेका छौँ। गोर्खाबाट प्रतिनिधित्व गर्नुहुन्छ गण्डकी प्रदेशमा प्रकाश चन्द्र दवाडी, सामाजिक अभियन्ता र समाजमा चेतना फैलाउँदै राजनीतिक रूपमा अगाडि आउनुभएको व्यक्तित्व हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
तपाईँ आफूलाई एउटा सामाजिक अभियन्ता अर्थात् समाजमा एउटा सामाजिक सेवा गरेर राजनीति मात्रै होइन, नेता मात्रै होइन, विकास निर्माणको काममा जनताको जीवनस्तर उकास्ने काममा क्रियाशील भएको परिचित व्यक्तित्व हुनुहुन्छ। त्यसो भएको हुनाले तपाईँ गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ गोर्खाबाट। के काम गर्नुभएको छ तपाईँले गोर्खामा ताकि तपाईँलाई त्यो अवस्थामा, प्रतिकूल अवस्थामा पनि गोर्खाबाट प्रतिनिधित्व गराइएको छ?
होइन, तपाईँले सोध्नु भएको प्रश्नै मलाई के भयो भने प्रतिकूल भन्नै मिल्दैन।
प्रतिकूल अवस्थामा जित्नुभयो भन्न खोजे।
काङ्ग्रेसको होइन, प्रतिकूल होइन कि प्रतिकूललाई कसरी हेर्छु भने मैले पब्लिकसँग, जनतासँग अपडेट हुनु, जनतासँग नजिक हुनु नै चुनावको एउटा टार्गेट, चुनाव जित्ने, पार्टीले जित्ने, मैले जित्ने, जे जे पनि त्यो बाटाहरू हुन्। र म समाजलाई पहिलो सन्दर्भमा मेरो एउटा दाहिने हातमा जहिले पनि लौरी भन्ने हुन्छ, टेक्ने लौरी चाहिँ सामाजिक काम नै हो। दोस्रो चाहिँ राजनीति, त्यसलाई सँगसँगै राजनीतिलाई डोर्याएर हिँडेको हो मैले। म जापानमा बस्दा पनि, नेपालमा हुँदा पनि जहिले पनि सुरुदेखि नै समाजलाई परिवर्तन, समाजको एउटा पीडा, मैले जसरी पढ्दा पाएको दुःख, मैले झेलेको दुःख, मैले कुटो खोदाले खनेको पाठ मेटाउनलाई म राजनीतिमा पहिलो हाम फालेको होइन। पहिलो चाहिँ मेरो सामाजिक नै हो।
हजुर,
समाज सँगसँगै तपाईँले भने जस्तै राजनीतिमा एउटा पार्टीले अवसर पाएपछि, पार्टीले अवसर दिएपछि मैले चुनाव जितेँ र जिताउने मेरा जनता, मेरा अभिभावक, मेरा सम्पूर्ण गोर्खा जिल्लाका सम्पूर्ण जनताप्रति चाहिँ म आभारी छु।
डाक्टर बाबुराम भट्टराईले जितेको क्षेत्र हो नि, तपाईँले जितेको क्षेत्र एउटै हो नि भट्टराई त, त्यही त क्षेत्र त एउटै हो नि।
बाबुरामले म प्रदेशमा, उहाँ चाहिँ माथि पर्ने क्षेत्र एउटै हो।
हामी गोर्खामा कस्ता काम गरेर हामी समाजमा सेवा गर्न क्रियाशील भइरहेका छौँ अहिले? यहाँहरूको समूह साथी भनौँ, तपाईँ कस्ता काम?
होइन, कस्ता काम भन्दा मैले काम गरेको भन्ने मेरो धारणा हुँदैन, मेरो कर्तव्य भन्छु म।
त्यही त नि।
राजनीतिमा कर्तव्य भन्छु म, कर्तव्य ठानेर मैले काम गरेको छु र काम गर्ने प्रयत्न गरेको छु र जे सोचेर राजनीतिमा म अगाडि बढेँ त्यो मैले पाएको छैन। अहिलेसम्म के देखेको छु भने राजनीति गर्दा राजनीतिलाई पेसा बनाउने साथीहरूलाई पेसै बनाएको छ राजनीतिलाई।
हजुर,
पेसा बनाएपछि के काम छ त अरू छैन। तर मेरो चाहिँ के भने पेसा सँगसँगै राजनीतिलाई सँगसँगै लाने धारणा हो। त्यो कारण के हो, विकास र समृद्धि र पीडा परेका जनता, दुःख परेका जनतालाई, जस्तो कसैले उपचार गर्न सकेको छैन, जस्तै शिक्षामा पढ्न नसकेका छन्, जस्तै सानो कुलेसो खनेर पनि कुला नहर भनौँ, नहर नसके पनि मैले कुलेसो कुला खनेर सिँचाइको अवधारणाहरू, खानेपानीको अवधारणा, त्यो बाटाहरू, साना गोरेटो बाटो, साना मोटर बाटो नि वल्लो घरबाट पल्लो घरमा जान सक्ने, यही चाहिएको छ जनतालाई।
कुला नभएर स्वास्थ्य चौकी, स्कुल, बाटो, कुलो, यिनी कुराहरू आधारभूत कुरा चाहिएको छ।
पहिलो प्राथमिकता मेरो पनि त्यही हो, जनताको पनि त्यही, मोटर बाटो।
यही हो मोटर बाटो। हजुर हजुर
मोटर मेरो टार्गेट के हो भने गोर्खामा पहिलो विकासको बाटो भने 12 महिना गुड्ने मोटर बाटो बनाउने धारणा हो मेरो पहिलो। त्यो सँगसँगै के जोडिएको हुन्छ, स्वास्थ्य जोडिएको हुन्छ, उपचार गर्न ल्याउन सक्ने भयो।
हजुर,
त्यसमा के जोडिएको, शिक्षा, राम्रा टिचरहरू पढ्न पठाउन जानुहुन्छ। तेस्रो के, त्यहाँ उत्पादन भएको उत्पादनहरू सहरमा ल्याउन सकिन्छ, उद्योग कारखाना खोल्न सकिन्छ।
त्यहीँ मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्छ, विदेश जाने होइन। तपाईँको प्रयास त्यो नि होला नि।
विदेश जाने होइन, म त विदेश गएर आएको मान्छे, विदेश जानै हुँदैन मैले भन्दिनँ।
हजुर,
अब नेपालमा परिवेश देख्नु भएको छ, नेपालको स्थिति हेर्दा, तर मेरो धारणा के भने विदेश जानै हुँदैन भन्ने होइन कि विदेशबाट सिकेर ल्याएको सिप, विदेशबाट जानेको सिप चाहिँ नेपालमा लगानी गरेर नेपालमा चाहिँ सिप सिकाएर अगाडि बढ्नुपर्छ भन्ने धारणा हो।
मैले यो विदेशको प्रसङ्ग यहाँलाई किन उठाएँ भने आफ्नो गैरी खेत बाँझो छ, बुवा आमाले आर्जेको सम्पत्ति त्यत्तिकै छोडेर अलपत्र पारेर थोरै कमाउनको लागि मान्छे विदेश गइरहेका छन् युवा, त्यस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ? मैले यो भन्न खोजेँ।
होइन, थोरै कमाउने धेरै कमाउने पनि गएको छन् नि, त्यसरी हेर्छु मैले, दुवै पार्ट हेर्छु।
हजुर
कसैलाई अप्ठ्यारो के छ भने बाहिर जाने भन्ने बित्तिकै ऋण धन पाउने नेपालमा, बाहिर नजाँदा चाहिँ यहाँ केही गर्छु भन्दा उपलब्ध नपाउने, राज्यले ल्याएको पोलिसी पनि ती जनताबाट ती श्रमिकबाट नपुग्ने कारण त्यो हो, त्यसैले पलायन हुनु परेको हो। तर अब युवाहरूले पनि बुझ्नु भएको छ, विदेशमा बस्ने युवाले नेपालमा जस्तो नारा त सुनिन्छ चुनावमा, मैले नि केही बोलेँ होला र अन्य पार्टीका साथीहरूले पनि बोल्नुभयो होला, तर पुरा गर्न सकेका छैनौँ।
हजुर,
राज्यमा नभएकोले मलाई भन्न सजिलो भएको छ, अरू साथीहरू राज्यमा हुने साथीहरूले त्यो पुरा गर्न सक्नु भएको छैन। त्यसैले मेरो धारणा के भने जहाँ गए पनि सिप, ज्ञान, बुद्धि, विवेक सिकेर आएको नेपालमा लगानी गर्नुपर्छ, इमान्दारीका साथ आत्मसात राखेर अगाडि बढ्नुपर्छ, सफल भइन्छ।
इमान्दारीका साथ। हजुर त्यो पनि सिक्न पाऊँ। हजुर, विदेश पढ्नै जानु हुँदैन, अध्ययन गर्न जानु हुँदैन, यो कुरै होइन। मैले सोधेको प्रसङ्ग यहाँलाई के भने हाम्रो देशका जग्गाहरू उर्वरा जग्गा बाँझो राखेर आफ्नो परम्परागत पेसा छोडेर पढेका नपढेका सबै लर्कन लाएर गएको परिवेशमा यहाँ अत्यन्त धेरै सम्भावना भएको देश भएको हुनाले ती मान्छेलाई तपाईँले के एड्रेस गरिदिनुहुन्छ कि भनेर मैले सोधेँ।
होइन, मेरो त सोचाइ नै त्यही धारणा, पहिलो रोजगारी अवसर गराउनु पर्यो। त्यो कारणले हामीले गण्डकी प्रदेशमा के गरेका छौँ भने अहिले अनुदानको नाममा पैसा बाँडिएको छ। मेरो धारणा अनुदानको नाममा पैसा बाँड्ने होइन, कृषिलाई
ग्रान्ट दिने होइन,
ग्रान्ट दिने होइन, तर के गर्नु पर्यो, मेरो गोर्खाको जग्गा, म भच्चेको अजिरकोट चार अहिले पहिला सिमजुङ भन्ने ठाउँमा जन्मेको मान्छे, त्यो ठाउँको जग्गालाई धितो राखेर पनि धितो राख्ने र निर्ब्याजी रूपमा दिने, त्यो चाहिँ 10 वर्षभित्र तिर्न पर्ने एउटा धारणा ल्याउनुपर्छ। यहाँ त काठमाडौँ जग्गा चाहिने, पोखराको जग्गा चाहिने, चितवनको जग्गा चाहिने, गोर्खा बजारको जग्गा चाहिने, त्यो धारणा हामीले मेट्नुपर्छ। जहाँ छ त्यहीको मूल्याङ्कन गरेर दिन सकिन्छ नि, नेपालको भूमि हो।
नेपालको भूमि हो नि जहाँको पनि। हजुर,
त्यो चाहिँ धारणा अपनायो भने विदेशमा जाने, खाडीमा जाने हाम्रा युवाहरू युवतीहरू सायद आफ्नो देशको माटोमा केही गर्छन् भन्ने मैले बुझेको छु।
आफ्नै देशको माटोमा केही गर्छन्। यहाँले राम्रो कुरा उठाउनुभयो। सहरका नारायणघाट, पोखरा, काठमाडौँका जग्गा चाहिँ जहाँ जतिखेर नि बिक्री पनि हुने, ब्याङ्कले पनि लिने, सबैले सहकारीले पनि राखिदिने। तर जब गाउँमा गइन्छ उर्वरा जग्गा छन्, पानीको सिँचाइको सुविधा छ, हरियो छ, सबै कुरा हरियाली छ, जे लगाए पनि फल्छ, त्यहाँको जग्गालाई कसैले पत्याउँदैन।
ब्याङ्कमा जानुहोस् त हजुर, अहिले ब्याङ्कमा जाँदा तपाईँको कुन ठाउँको जग्गा धितो राख्नुहुन्छ? जनताको त हाम्रो त जग्गा त उही छ।
पोलिसी नै गलत छ, पोलिसी गलत।
त्यो पोलिसी चेन्ज गर्नुपर्छ। मैले गण्डकी प्रदेशमा बारम्बार कुरा उठाएको छु, तपाईँले मिडिया मार्फत सुन्नुभयो होला, के भने जनतालाई जहाँको जनता हुनुहुन्छ, जुन ठाउँको छ त्यहाँको निर्ब्याजी अनुदान लोन दिन सकिँदैन। या के भन्नेको छ भने श्रमिकलाई श्रमिकको नाममा हामी जस्ता साथीहरू म नि भन्नु पर्यो, अलिअलि राजनीति गरेको छ, श्रमिकलाई चाहिँ श्रमको रूपमा मूल्याङ्कन गरिँदैन।
हजुर
त्यो चाहिँ अन्याय भएको छ नेपालमा। त्यो अन्यायबाट मुक्त गराउन चाहिँ हामीले गाउँमै भएको भूमि, गाउँमै भएको जनतालाई तपाईँले भने जस्तै गौरी खेतलाई बाँझोबाट मुक्त गराउन त्यो चाहिँ अवधारणा ल्यायो भने जापानमा विश्वमा कृषिको अनुदान, कृषिको अभियान अनुदान भन्ने कम छ, तर के छ, राज्यले स्वामित्व लिँदैछ। कस्तो स्वामित्व? गोर्खाको जग्गा या धादिङको जग्गा या तपाईँको लमजुङको जग्गा दिए राखेर के दिन्छ? अनुदान लोन दिन्छ।
हजुर,
लोन दिनुपर्छ, अनुदान भनेर पैसा पट्टापट्ट दिएको छ, यहाँ म पाएँ भने मेरो कार्यकर्तालाई मैले दिने, पाएँ भने अर्को कार्यकर्ता उसलाई दिने, त्यो त अनएक्सपेक्टेड, त्यो त कामै छैन हजुरको। धेरै
तत्कालीन लाभ मात्रै भयो, पछि त्यो खर्च भएपछि सकियो, केही पनि छैन, जीवनस्तर उठ्दै उठ्दैन।
तत्कालीन व्यक्ति तपाईँले पाए तपाईँले खाने, मैले पाएँ मैले खाने, अरूको सम्भावनै छैन।
इजी कम इजी गो, जति सजिलो आउँछ त्यति सजिलो जान्छ।
त्यो बाटोभन्दा सबै छैन, त्योभन्दा छैन।
मैले अब तपाईँलाई गोर्खाबाट एकैछिन प्रदेशमा लान्छु। गोर्खामै हामी केन्द्रित हुँदैछौँ एकछिन। गोर्खाको त्यो क्षेत्रमा जुन चाहिँ पश्चिमपट्टि पर्दछ होइन, सदरमुकामबाट केही र हिमालदेखि तर हजुर उत्तरी भागमा लमजुङसँग जोडिएको क्षेत्र हो, त्यहाँ तपाईँको के के विकासका सम्भावना छन् र अहिलेसम्म के गरिरहेछ, के के छन् देख्ने सम्भावना अहिले चाहिँ तपाईँको?
उत्तरी भेग मेरो क्षेत्र चाहिँ उत्तरी भेग पर्छ हो होइन, सम्भावनाहरू बाटाघाटाहरू भनेको त खाका भएको छ, अगाडि बढेका छन्। अर्को सम्भावना स्तरीय छैन, हुँदैछन्।
स्तरीय छैनन्? हजुर
त्यहाँ नहुनुको कारण एउटा दुईवटा कारण छ। निर्माण व्यवसायी साथीहरूको लापरवाहीले, सबैलाई भन्दिनँ, धेरै निर्माण व्यवसायी साथीहरूको लापरवाही कारणले विकास निर्माण कम भएको मोटर बाटोहरू त्यो सबैले भन्ने गरेका छन्।
हजुर, एउटा
त्यो छिटो हुनु पर्यो। त्यो मैले सधैँ भन्ने गरेको कुरा पनि अरूले भन्ने गरेको कुरा पनि त्यही नै हो।
हजुर
दोस्रो, हाम्रो त्यहाँको एउटा भोलि गएर लाभ हुने कुराहरू ठुला सिँचाइहरू छन्, पालुङ टार, घुन्चो टार लगायत फुर्बुजी टार, तपाईँको मालुङ टार, यहाँ निबेल टार लगायतका टारहरू धेरै छन्।
हजुर
मोह टार, तपाईँको के अरे चोरकाटे पनि ठुलो टार, विभिन्न टारहरू छन् म निर्वाचित भएको ठाउँमा।
हजुर,
ती टारहरूमा सिँचाइको व्यवस्था गर्नु पर्यो एउटा। अब तपाईँले भने त गैरी खेतलाई मात्रै मल्ल टार भयो, चेपे टार, तपाईँको धेरै छन् क्या टारहरू।
मलटारै छ पाथी चेपे पारी होइन?
ती टारको लागि सिँचाइको व्यवस्था गर्नु पर्यो। त्यो उत्पादन भएको चिज चाहिँ उत्पादन गर्न राज्यले दिने, तर त्यसको स्वामित्व के लिनु पर्यो? राज्यले नै त्यसको स्वामित्व लिएर किनिदिनु पर्यो।
हजुर,
कृषिको अवधारणा गरेका छौँ, सहकारीको अवधारणा गरेर त्यहाँबाट किनिदिनु पर्यो। कस्तो 50 किलो गोलभेडा उत्पादन गरेका छन् मेरो बारपाक लगायत मेरो क्षेत्रको उत्तरी भेगमा सौरपानी लगायत ठाउँमा, तर के भएको छ सुवाराको ठाउँमा के भएको छ, त्यो त्यहीँ कुहिएर गएको छ। त्यो कारण के हो? बाटोघाटो छैन। बाटोघाटो नभए राज्यले स्वामित्व लिनु पर्यो एउटा पार्ट, त्यो टारहरूको व्यवस्था हुन्छ। दोस्रो, मेरो क्षेत्रको उत्तरी भेगमा सुवारा, सौरपानी, बारपाकको उत्तरी भेग, घ्याचोक, खरिपटको उत्तरी भेगको माथि जग्गाहरू बाँझा छन्। त्यहाँ के गर्नु पर्यो? जडीबुटी खेती उत्पादन गर्न राज्यले त्यो चाहिँ जनतालाई अधिकार दिनु पर्यो, त्यसको स्वामित्व राज्यले दिनु पर्यो।
पहिला पहिला भेडा फारम पनि थिए।
भेडा फारम पनि थियो, अहिले कम छन् तर धेरै थोरै छ अहिले पनि।
हजुर
तर मेरो सोचाइ के हो भने दोस्रो काम चाहिँ जडीबुटी खेतीलाई फोकस गर्नुपर्छ।
जनताले गएर 1 किलो जडीबुटी निर्मसी पाँचमले भन्ने सुनिएको छ, मैले त पाँचमले त देखेको छैन, निर्मसी देखेको छु। त्यो पात निकाल्न जाँदा जेल बस्नुपर्छ जनताहरू, त्यो कानुन छ, नीति नै प्रष्ट छैन।
नीति नै प्रष्ट छैन।
त्यसैले मेरो धारणा के भने त्यो माथिल्लो उत्तरी भेगमा चाहिँ जडीबुटी खेती गर्न दिनुपर्छ। दोस्रो, तेस्रो उत्पादन भएका चिजहरू के उत्पादन भएको छ त्यहाँ जनताले धान मकै कोदो उत्पादन गर्छ, त्यो खाने मात्रै भएको छ, त्यसलाई चाहिँ कमसेकम नगदे बालीमा परिणत गरिदिनुपर्छ राज्यले।
दोस्रो, अहिले गुजारामुखी छ, कमर्सियलाइज गर्नु पर्यो।
पोलिसीले गुजेरामुखी कमर्सियलाइज गर्नु पर्यो, त्यसलाई व्यापारिक रूपमा चाहिँ हेरिदिनु पर्यो। व्यापार उहाँको नि व्यापार हो नि, उद्योग खोल्दा चाहिँ व्यापारी हुने, गाउँमा बसेर के उत्पादन गरेको कृषकलाई व्यापारी भन्न मिल्दैन? मिल्छ नि। कृषकको नाममा परिणत गरिदिनु भएन। कृषक चाहिँ के चलन छ भने कृषि पेसामा लागेका साथीहरूलाई के भन्ने चलन छ भने कृषक त हो नि, उहाँसँग त के छ र, उहाँसँग भएको गुदी, उहाँसँग भएको खुबी, उहाँले गरेको योगदान, त्यसको चाहिँ मूल्याङ्कन राज्यले गर्नु पर्यो। त्यसपछि शिक्षालाई सुधार गर्नु पर्यो। शिक्षाको त्यति शिक्षा भए पुग्छ, तर शिक्षालाई चाहिँ पढाउने शैली, पढाउने गुणस्तर गाउँमा स्तर, मन त्यहीँबाट पढाएर आएको मान्छे, तर त्यो गुणस्तर पुरा पहिलेको भन्दा पनि खस्केको छ।
हजुर, झन् 21औं शताब्दीमा कहाँ पुग्नु पर्ने हो, विदेशीसँग प्रतिस्पर्धा गर्ने बेलामा हाम्रो खस्किरहेको अवस्था।
हो, म क्लासमा कम्पाउन्डमा, स्कुलको कम्पाउन्ड हुन्थेन, खुलै हुन्थ्यो, छेर्ने बित्तिकै टिचरहरूसँग डराएर थर्कमान हुन्थ्यौँ हामी। तर अहिलेका बच्चाहरू टिचरसँग डराउन्थ्यो, जासु जा होमवर्क गरेर ल्याउनुहुन्न। त्यो कारणले गर्दा पढाइ खसेको त्यत्तिकै रहेछ।
नैतिकतामा रास त्यत्तिकै छ। अब हामी प्रदेशतिर लागौँ, गण्डकी प्रदेशको राजधानी पोखरातिर लागौँ। पोखरामा अहिले प्रदेश सरकारले, अब तपाईँ त विपक्षी दलको हुनुहुन्छ होइन सांसद, प्रदेश सरकारले अहिलेसम्म गरेका कामहरू हेर्दा उत्साहजनक काम के के छन्, बुँदागत रूपमा के गरेको छ प्रदेश सरकारले त्यहाँ छोटकरीमा भनिदिनुहोस्।
हजुर, होइन, प्रदेश सरकारले गरेका कामहरू भन्नुपर्दा सानातिना जनतामा डाइरेक्ट इन्डाइरेक्ट फाइदा लाभहरू भएको छ धेरै थोरै। सरकारले भन्दा नि हामी सरकारमा नरहेकाले पनि सपोर्ट गरेर भएको छ। तर के छ भने राज्यले जे गर्नु पर्थ्यो प्रदेश सरकारले गर्न सकेको छैन। जहिले पनि गरिरहेको छु, भइरहेको छु मात्रै। मैले अस्ति पनि प्रदेश सभामा कुरा उठाएँ के अब यो कोभिड-19 को कुराहरू, खोपका कुराहरू, उपचारका कुराहरू हेर्नुहोस् त कुन छ गति। केन्द्रीय सरकारसँग भन्दिनँ, प्रदेश सरकारकै कुरा गर्दै तपाईँले भने जस्तै प्रदेश सरकारको हालतमा कुनै पनि हस्पिटलमा अहिलेसम्म भेन्टिलेटर खडा नगरेर अस्तिसम्म बेहाल थियो। अब कोरोना बिस्तारै सिद्धिन लाग्यो भन्ने छ, कोरोना सिद्धिया त छैन, चेकअप कम भएर सिद्धिया त देखेको मान्छेले नेपालीले त पेल्ने चलन छ, खतरा छ, यहाँ नै खतरा छ।
खतरा छ इन्डियामा आइसक्यो फेरि खतरा। हजुर,
तपाईँ हामी यहाँ बसिरहेको छौँ, वरिपरि नै पर्थेनौँ, तपाईँ सही हुनसक्छ, म नै मैसँग नि हुनसक्छ।
यो एउटा कुरा बहुत चर्चित विषय भयो कोरोना। त्यो बाहेक अरू विकास निर्माणमा प्रदेश सरकारले गरेका कामहरू कतिको उल्लेखनीय छन् गोर्खातिर, मैले भन्न खोजेको त्यो हो।
होइन, प्रदेश सरकारको कामहरूमा के भएको छ भने अलिकति यो सरकार भन्ने बित्तिकै म फेरि प्रतिपक्षको मान्छे, के भएको छ भने काम गरेको जस्तो गर्ने ल लगाम लाउने चलन हुँदो रहेछ कम्युनिस्टहरूमा भनेको मैले अहिले म काङ्ग्रेसको मान्छे भएर भन्न खोजेको होइन कि सरकारमा बसी त नेकपा भन्थ्यो, अहिले त कता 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 गइरहेछ, अहिले मैले कोट्याउनु चाहिनँ।
हजुर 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 हजुर। क्रिटिकलै तपाईँले भन्न सक्नुहुन्छ, राम्रो काम छन् भने नि भन्नुहोस्, नराम्रो काम के गरेको छ त्यो नि भन्नुहोस् न।
अनि के छ भने पैसा हामीले प्रदेशबाट पैसा राखियो, समिति प्रदेश मन्त्रालयमा बनाएर पठाइन्छ।
हजुर
अहिले पैसा दुई चार ठाउँमा छुट्टिया छ अहिले भर्खर समिति चाहिँ बनाउन, यो चाहिँ बनाइदिए, यो बनायो भने प्रदेशमा बस्ने मन्त्रालयमा बस्ने कर्मचारीले मात्रै त्यो त गर्न सक्दैन, हामी जस्तै प्रतिनिधि साथीहरूले गर्ने हो, यो गरिदिनुहोस् भन्ने निर्देशनमा कार्यकर्ता भरिपूर्ण कार्यकर्तालाई पाल्ने काम भएको छ।
हजुर हजुर।
विकास निर्माण काम भन्दा नि व्यक्तिवादी र आफ्नो छत्रछायामा रहेकालाई पाल्ने
पहुँचको आधारमा, राजनीतिक आस्थाको आधारमा, प्रतिनिधित्वको आधारमा त्यहाँ राजनीतिकरण भइरहेछ भन्न खोजे यही हो।
धेरै भएको छ, धेरै भएको छ।
बढी
त्यो हुन नभयो भने विकासका बाटाहरू अगाडि बढ्छ। गण्डकी प्रदेशमा त्यही देखेको छु।
कर्मचारीलाई पनि त्यसै अनुसार परिचालन गरिन्छ नि त, राजनीतिक रूपमा परिचालन गर्न त पर्ने, तर एउटा पार्टीको रूपमा परिचालन गर्ने काम भएको छ भन्न खोज्नु भएको के हो?
कर्मचारीले मान्न भएन नि, म कर्मचारी साथीहरूसँग भन्छु हो, अहिले पनि झगडा परिरहेको छ।
त्यस्तो छ।
पैसा राखियो 10-15 लाख, 10-15 लाख विभिन्न बाटाहरू कुर्लेसाहरू पैसा राखियो, समिति चाहिँ थाहा नदिकन आफ्नो घरमा गएर बनाइएको छ।
फेरि कर्मचारीको सरुवा पनि त्यस अनुसारले सेटिङ अनुसार हुन्छ होला, फेरि कति ठाउँ
कर्मचारीले सही गरेर मान्नु तुरुन्तै सारिन्छ हजुरको।
सरुवै हुन्छ।
अहिले नै तपाईँको एउटा पीडित मान्छे गए साल त्यो के अरे हाम्रो पार्टीसँग आबद्ध भएको मान्छेलाई जानेर छैन, बजा अपाङ्ग हुनुहुन्थ्यो उहाँलाई सरुवा गरियो। त्यस्तो अवस्था नै हेर्नु पऱ्यो नि, त्यो त अन्याय नै भएको छ कि तपाईँको।
हजुर,
त्यसैले गण्डकी प्रदेशमा काम गरेको सवालहरूबाट हेर्दा कस्तोसम्म गरिन्छ भने आफूले जितेको ठाउँमा चाँडै डिपिआर गरेर अगाडि बढाउने, अरू पार्टीका साथीले जितेको ठाउँमा डिपिआर पछि पछि गरेर अगाडि नबढाएको त्यो पनि छन्।
अथवा बजेट निकासा टाइममा नगरिदिने।
निकासको टाइममा नगरेर दुःख दिने, त्यो कारण के हो? असफल बनाउने काम हो। त्यसै मैले भन्ने गरेको छु, मैले 5वटा कुरा दिएको थिएँ, मुख्यमन्त्रीलाई पनि कुरा गरेको थिएँ। के भनेको थिएँ, एउटा पहिलो चाहिँ तपाईँले मोटर बाटो सबै पिच गर्नुहोस् या 12 महिने गुड्ने बनाउनुहोस्। दोस्रो, तपाईँ स्वास्थ्यमा उपचार, तपाईँ त्यही मेरो बारपाकमा गएर ठुलो हस्पिटल खोल्छु अहिले भनेर बोलेर भएन। नजिक नजिक भएकालाई स्वास्थ्य चौकीमा अनमी या चाहिँ स्टाफ नर्स चाहिँ कमसेकम 24 घन्टा स्ट्यान्डबाई राखौँ। दोस्रो, जनता बच्ने भए। तेस्रो, स्वास्थ्यलाई राम्रो गुणस्तर बनाऊ। चौथो, कृषिमा भएको उत्पादन भएको चिजहरू सबै के छ राज्यले समिति ल्याउँ। तपाईँको सरकार त सधैँ जित्छन्, तपाईँ नै कम्युनिस्टकै सरकार बनाउनुहोस् भन्ने मान्छेमा सेवा हो।
जनतालाई चाहिएको त सेवा हो। हजुर
तपाईँहरू जित्नु चुनाव सधैँ सरकार तपाईँले लिनुहोस्। काङ्ग्रेसको मान्छेले त्यसो भन्दा पनि त्यो त जायज उहाँहरूले भन्नुपर्ने कुरो हो नि। म त पार्टी अर्को अलग भएको मान्छेले त सकेसम्म त पार्टीगत रूपमा त सिकाउँदैनन्, तपाईँलाई थाहा छँदैछ।
हजुर,
हामी त सिकाएर जनतालाई फाइदा होस् भन्ने चाहना मेरो।
देशको विकास हुन्छ भने जसले नेतृत्व गरेन गर्यो भने तपाईँको उदार भावना।
हामी उधार छौँ, अहिले पनि देख्नु भएको छ।
हजुर
अन्त विभिन्न कुराहरू आएको छ। हामी के भनेका छौँ, अझ हामीलाई एउटा आरोप छ गण्डकी प्रदेशका मान्यहरूलाई, हाम्रो संसदीय दललाई, म प्रवक्ता पनि छु पार्टीको, के आरोप छ भने तपाईँको होइन अहिले त गण्डकी प्रदेशका मान्यहरू त किन शालीन भए, किन विरोध गर्दैन?
हजुर,
होइन, हामी विरोधको लागि विरोध गर्दैनौँ। हाम्रो धारणा, मैले पत्रकार साथीहरूलाई पनि भन्छु, विरोधको लागि विरोध होइन। हामी एकदम लोयल बनेर, संयम भएर, शालीन भएर सरकारलाई सपोर्ट गर्छौँ। यदि हामीले सपोर्ट गर्दा गर्दैन सरकारले राम्रो काम गर्न सकेन भने त्यो बेला मात्रै बोल्छौँ भन्ने गरेका छौँ हामीले।
जनतासँगको एट्याचमेन्ट चाहिँ तपाईँले एकदम मेन्टेन गर्नुभएको छ। यसको अर्थ जनतासँग नजिक हुनुहुन्छ तपाईँ अर्कोचोटि जित्नलाई।
होइन, जनतासँग नजिक भन्दा पनि मेरो कर्तव्य भने मैले, म कुनै पनि हालतमा पहिलो जनता बच्नुपर्छ भन्ने चाहना हो।
हजुर
विकास निर्माणहरू पाटमा राख्छु मैले। पहिलो जनता बच्नु पर्यो, उपचार गर्न सक्ने उपचार गरिदिनु पर्यो। राज्यले समय विदेशमा पनि राज्यले लिन्छ र तपाईँको सिद्धिन्छ, यहाँ त छैन।
हो।
त्यो पाटोमा चाहिँ म लाग्छु।
अब का दिनमा अब हामी केन्द्रमा पनि आउँला थोरै समय। गण्डकी प्रदेशको तपाईँको यो गोर्खा लमजुङको मात्रै कुरा हो कि समग्र प्रदेशका सबै जिल्लाहरूमा यही हालत हो
गण्डकी प्रदेश सबै यस्तै हालत, सबै ठाउँमा।
है? अब प्रतिपक्षमा त काङ्ग्रेस छ, तर प्रतिपक्ष नै त्यति अब सबल भएन भनौँ कि के सबल?
मैले अघि भनिसकेँ नि तपाईँलाई, मैले सबल भएन भन्दा नि हामी सबल, राज्यले सबल बनाउन खोजेको, अब विरोधको लागि विरोध मात्रै नगर्ने भनेको अघि भने जस्तै मैले।
हजुर,
तर के देखियो भने केही नबोलिकन नहुने रहेछ, केही नबोलिकन नगरी नहुने रहेछ भन्ने कुरो अनुभूति भएको छ। अब गण्डकी सरकारलाई यतिकै बसेर राज्य सरकार चलाउने छुट छैन भन्ने हाम्रो अवधारणा हो।
अब मिश्रित छ धारणा देशभित्र। अब केन्द्रको पनि अब सातै प्रदेशमा होइन, एक प्रकारले भन्यो भने मुख्यमन्त्रीहरूलाई पनि कतिखेर के हुने हो थाहा छैन होइन, कहिले अल्पमतमा कहिले बहुमतमा, यस्तो बिचमा काम गरिराखेको अवस्थामा आम मानिसहरूको चाहिँ अहिले यो प्रदेश सरकारको फङ्सनप्रति यो प्रदेश सरकारै चाहिँदैन भन्नेलाई के जवाब छ तपाईँको? चाहिन्छै चाहिँदैन प्रदेश सरकार?
होइन, म त्यही कुर्सीमा बसिरहेको छु, चाहिँदैन भनेर त नबनाउला मैले।
होइन, तर हजुर
तर यो यही अवस्थामा जाने हो भने प्रदेश सरकारको अधिकार सम्पूर्ण गाउँपालिका नगरपालिका दिएर विचार गर्दा हुन्छ। मैले फाल्नै पर्छ भन्दिनँ,
बिचमा संविधान संशोधन गरेर यो प्रदेश सरकारको पार्टै चेन्ज गर्नुपर्छ भन्नु खोज्नु हो?
होइन, कयौँ शहीदहरूले होइन, शहीदहरू ल्याएको बलिदान यसलाई खारेज गर्नुपर्छ भन्ने होइन मेरो।
यो त महत्त्वपूर्ण कुरो हो नि त फेरि। हजुर,
शहीदहरू ल्याएको बलिदानमा हामीले संविधानलाई खारेज गर्नु हुँदैन। संविधान त फेरि त्याग गरेर ल्याएको छौँ नि हामीले,
नै संविधानको मैले कुरै गरेँ होइन, प्रदेश सरकारको मात्रै कुरा गरेँ, चित्रबहादुर केसीको भाषा बोल्दैछु म। उहाँले प्रदेश सरकार चाहिँदैन, अरू संविधान ठिक छ भन्नुभएको छ।
होइन।
तपाईँको यसमा के हो?
प्रदेश सरकार चाहिन्छ, तर यसलाई चाहिँ परिमार्जित प्रदेश सरकार चाहिन्छ। कस्तो परिमार्जित भने तपाईँ राम्रै कुरा ल्याउनु भयो, होइन, संशोधनतर्फ होइन।
यो संशोधनकै कुरा गरेँ हो मैले।
मैले मेरो चाहिँ चाहना के भने प्रदेश सरकार चाहिन्छ, तर यही तरिकाले प्रदेश सरकार चलाएकोले जनतालाई झन् भार परेको छ।
हजुर,
यसलाई सुधार गरेर राज्यलाई साँच्ची नै भन्दा जनतालाई चाहिँ अपडेट गराउने, किप इन टच गराउने, जनतालाई बढी फाइदा हुने काम गर्नु पर्यो नि। अहिले त छँदै छैन, आफूलाई भन्दा फाइदा छैन।
यसको भनेको अर्थ अलि महत्त्वपूर्ण रूपमा यसलाई संशोधन अलिकति गम्भीर रूपले गर्नु पर्यो, यसको भन्न खोजाइ हो।
होइन, काम गराइको परिपाटी संशोधन गर्नुपर्छ। संविधानमा लेखेका कुराहरू ठिक छन् र काम गरेको वातावरण चाहिँ सिर्जना चेन्ज गर्नै पर्छ।
हजुर, अब अर्को कुरो यो
के गरिन्छ हजुरले भन्दै मैले जोड्दै थिएँ, केन्द्रबाट गाउँ प्रदेशलाई लगाम लगाइएको छ, प्रदेशले के गर्छ, गाउँपालिकालाई लगाम लगाएको छ, वार्डलाई लगाम लगाएको छ। यही त प्रदेश सरकार सिंहदरबार भनेको यो रङ भयो भन्न खोजेँ मैले।
अवरोध मात्रै छ झन्।
अवरोध मात्रै छ, त्यो लगाम खोलिदिनु पर्यो।
अब कर चाहिँ जनताले तिरेको तिरै छन् कर।
कर तिरेका छन्, कर फेरि के भएको छ, घुमाउने हामी बाटैमा आउने हो नि त कर त।
हजुर
अहिले म नि छु, त्यो हामी बाटैमा आउने हो नि घुमेर।
हजुर,
त्यसैले मैले त्यो कारणले भनेको
आर्थिक रूपमा अलिकति बोझ चाहिँ राज्यलाई बढेको छ, किनभने यति धेरै सांसद, यति धेरै मन्त्री अब देशलाई चाहिँदैन। यो तपाईँले एकदम राम्रो कुरा भनिराख्नु भएको छ क्या। यसलाई यस्तै अवस्थामा चलाउनु भन्दा बरु यो हटाउनु राम्रो भनेर तपाईँले भन्नुभयो नि, प्रष्ट रूपमा भन्नु।
होइन, गण्डकी प्रदेश हटाउनु के अरे यो संरचना हटाउनु हुँदैन।
सबै होइन, सातै प्रदेशको कुरा गरे हो।
होइन, संरचना हटाउनु हुँदैन, किन बलिदान ल्याएको संरचना कसरी हटाउन चाहिन्छ हामीले संविधानमा?
तर बलिदान दिनले तिनवटा तहको सरकार त भनेको थिएन, यो त संविधान निर्माताले नै बनाएको हुन्।
होइन, यो होइन, त्यो बेलामा हामीले संविधान मान्यौँ नि त, हरूको संविधान मान्यौँ, संविधान ल्यायौँ, संविधान स्वीकार गऱ्यौँ, कार्यान्वयनमै लाने हो, यसलाई सुधारेर कार्यान्वयनमा लानुपर्छ।
के हो, किन नमान्ने तपाईँ यसलाई? अब यसलाई कार्यान्वयनमै लाने हो राम्रोसँग। हजुर,
सिंहदरबारका चाहिँ गाउँ गाउँ भनेको जुन नारा छ, त्यो चाहिँ नारा परिमार्जित गरेर अगाडि बढ्नुपर्छ।
अधिकारको अब अलिकति योजनाहरू जुन अहिले उठाउनु भएको थियो, योजनामा चाहिँ त्यहाँ गाउँ तहले पनि त्यसैलाई, प्रदेश सरकारले पनि त्यसैलाई, सङ्घीय सरकारले त्यसैलाई गरेर एउटा कुनै किसिमका आयोजनाहरूमा त्यस्तो किसिमको चाहिँ झगडा अर्थात् चाहिँ त्यही कुरा दोहोरिने क्या, डुप्लिकेसनको समस्या कतिको भोग्नु भएको छ?
डुप्लिकेसनको अरू मोस्टली डुप्लिकेसन चाहिँ बढी केमा छ भने मोटर बाटोमा छ। के भएको छ, ए यहाँबाट यति खनेको बाटोमा प्रदेशले योजना राखेका छौँ हामीले।
हो त्यो? हजुर,
मैले दुई ठाउँ पत्ता लगाएर त्यो कारबाहीको प्रक्रिया अगाडि बढाएर त्यसलाई फाइनल गरियो, खर्चिलो बनाएको छ।
त्यसले कन्फ्युजन नै गराउँछ, खर्चिलो नै बनाउँछ क्या।
त्यो बाटो डुप्लिकेसन यहाँबाट हालेको योजना त्यहाँसम्म छ नि हजुरको, त्यसलाई बिचको चाहिँ पहिले खनेको बाटो चाहिँ यो अहिले खने भने पैसा लिइरहेको पनि एक दुई ठाउँ फेला पारिने।
हजुर हो, त्यही भएर मैले प्रश्न सोधिरहेको छु।
त्यो डुप्लिकेसनमा चाहिँ त्यो आघात भएको छ
त्यस्तो सिँचाइमा हुनसक्छ, खानेपानीमा हुनसक्छ, त्यस्तो सडकमा हुनसक्छ, वन आयोजनामा हुनसक्छ, जहाँ पनि हुनसक्छ।
होइन, त्यो भएको छ,
त्यो कुरा घटाउने तपाईँहरूको पनि काम हो नि त, होइन?
त्यो भएको छ। अहिलेसम्म मेरो क्षेत्रमा चाहिँ म प्रायः अपडेट गोर्खै हुन्छु।
हजुर,
मेरो क्षेत्रमा चाहिँ अहिलेसम्म मैले एक दुई ठाउँमा पाएको थिएँ, त्यसलाई सुधारेर अगाडि बढेको छु। अब त्यो पाएँ भने सुधार्ने मेरो चाहिँ प्रयत्न रहनेछ।
भनेपछि जनतालाई त्यो भार चाहिँ नपार्ने काम तपाईँ गरिराख्नु।
भार चाहिँ नपार्ने, सके आफै भार बोक्ने, नसके सकिनँ भनेर जनताको सामु यो कारणले सकिनँ भनेर प्रश्न हुने मेरो धारणा।
हजुर, अब यसरी काम गर्दै जाँदा अर्को चुनावमा त्यहाँ नेपाली काङ्ग्रेसको अवस्था के होला जस्तो लाग्छ तपाईँलाई? अलिकति राम्रो भएर जाला कि? नेकपामा त धेरै फुट आइसक्यो, एमाले पनि दुई टुक्रा हुँदैछ, अब माओवादी केन्द्र पनि अब अलग भइसक्यो, नेकपा एमालेबाट सरकारमा भए पनि अहिले चाहिँ नि समर्थन फिर्ता नलिए पनि कम्युनिस्ट त तीन धारमा गयो नि, तीन धारमा कम्युनिस्ट जाँदा अब त्यहाँ के असर पर्ला?
तपाईँलाई म एउटा मात्रै कुरो भन्छु, म र हाम्रो पार्टी होला एक दुईजना कसैले केही भनेको होला, मात्र धारणा के भने कम्युनिस्ट फुट्छ चुनाव जिताउँला भन्ने धारणा नबोकेको मान्छे, कसैसँग गठबन्धन गरेर होइन।
हजुर हजुर, तपाईँ त एकजुट हुँदा पनि जित्नुभयो नि तपाईँले त, होइन?
अझै पनि तपाईँले भन्नुभयो नि कस्तो छ के छ भन्दाखेरि अझै पनि सबै कम्युनिस्ट एक ठाउँमा मिले पनि चुनाव लडेर गोर्खामा, गोर्खा त ठुलो कम्युनिस्टको क्षेत्र भन्ने चलन छ, तपाईँ त्यही लमजुङको मान्छे, तर मेरो धारणा के भने जो मिले अरू मिल्छ के गर्छ सरकार छैन, आफू चाहिँ चुनाव जित्ने, जनतासँग रिझ्ने, जनताले भिजेर जनताले चाह्यो भने जित्ने वातावरण हामीले बनाउने हो नि।
हजुर हजुर,
पार्टीगत रूपमा, व्यक्तिगत रूपमा हुनसक्छ, पार्टीगत रूपमा हुनसक्छ, आफूले सकेको कुराहरू गरेर हुनसक्छ, त्यो त आफ्नो पार्टमा कुरा हो नि। त्यसैले को फुट्छ के गर्छ मैले हेर्दै हेर्दिनँ।
भनेपछि कमाउन राजनीति गर्ने होइन, सामाजिक उसमा आफ्नो त्यागले गर्ने हो, जनतासँग नजिक भइयो भने जस्तो परिस्थितिमा पनि जितिन्छ भन्ने तपाईँले भन्नुभयो।
मेरो धारणा चाहिँ काम गरेर जनतालाई खुसी बनायो भने मत दिनुहुन्छ, मत दियो भने चुनाव जितिहालिन्छ।
हजुर, अब केन्द्रतिर एकैछिन हामी दृष्टि दियौँ, अब के होला केन्द्रमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ला कि जसपा पनि अहिले दुई धारमा गइरहेको छ, तपाईँले के अनुमान गर्नुभएको छ? नेतालाई भेट्नुभयो होला, तपाईँ छोटोमा भनिदिनुहोस् त के हुन्छ होला?
होइन, मलाई चाहिँ के लाग्छ भने काङ्ग्रेस सरकारमा अहिले 5 वर्षलाई कम्युनिस्टलाई दिएको हामीले जनताले म्यान्डेट
एकीकृत हुँदा पो दिएको, टुक्रिएपछि त ठुलो पार्टी त काङ्ग्रेस हुँदैछ नि त।
टुक्रियो भने हामी आशा छैन। भोलि अप्ठ्यारो पर्यो, देश बर्बाद भयो, कहाँ थाप्ने? नेपाल काङ्ग्रेसले त 2007 सालदेखि अहिलेसम्म अप्ठ्यारोमा कहाँ थापेकै छ नि। संविधान ल्याउन, संविधान घोषणा गर्न, संविधान लोकतन्त्र ल्याउन, प्रजातन्त्र काङ्ग्रेस होइन त अग्रसर हुने
अवसर आयो भने र त्यो चुनौती आयो भने बेहोर्न सुशील कोइराला तयार हुनुभयो, संविधान जारी गर्न शेरबहादुर देउवा तयार हुनुहुन्छ?
होइन। अवसर होइन यो चुनौती र देशलाई अप्ठ्यारो पर्दा काङ्ग्रेस कहाँ थाप्न तयार छ, त्यो बाध्यता पनि पर्छ, किन देश त डुबाउनु भएन, कम्युनिस्टहरूले डुबाउन थाल्यो भने छोडिदिनु भएन, त्यो परिवेशमा हुनसक्छ।
भएन। हजुर
तर अहिले काङ्ग्रेस सरकारमा जाने हतार छैन, सोच पनि छैन मेरो बुझाइ चाहिँ।
है, तर अवसर त आउने जस्तो भयो।
अवसर नभन्नुहोस् त्यसलाई, मैले चाहिँ के भन्छु, त्यो अप्ठ्यारो परेको ठाउँमा अप्ठ्यारो चुनौतीलाई चाहिँ काँध थाप्ने काम, जनता नेपाललाई बचाउने काम मात्रै भन्छु म।
हजुर हजुर, हुन्छ। भनेपछि वर्तमान सरकारलाई चाहिँ काङ्ग्रेसले समर्थन त गर्दैन नि, ओली सरकारलाई नै?
होइन, मैले भनिसकेँ तपाईँलाई, अप्ठ्यारो परेर अप्ठ्यारो चुनौती भयो भने कहीँ जान सकिन्छ, तर सरकार जाने सोचै छैन, कसलाई सपोर्ट गर्ने भन्ने अहिले सम्भावना छैन त, अहिले स्पष्ट हाम्रो आउँदैन।
स्पष्ट चाहिँ तस्बिर आएन।
अझै डुबेर देशै बर्बाद हुने भयो भने त्यो बेलामा हामी बोलिन्छ, पार्टी बोल्छ, र अहिले हामीले बोलेर यो गर्छु, हाम्रो सभापतिज्यूले पनि भन्नुभएको छ, देश नै डुब्न लाग्यो भने त म पछाडि हट्दिनँ, तर अहिलेको अवस्थामा मलाई किन चाहियो र कम्युनिस्टलाई दिइसके
हजुर, चुनावमै जान राम्रो भन्ने छ त, चुनावै ठिक,
चुनाव होइन, चुनाव ठिक भन्छ, चुनाव त हामी त पहिले लड्यो, अब पनि लड्न तयार छौँ त, हामी लड्नै पर्छ हामी।
फेरि लड्नै पर्छ। हस्, धन्यवाद।
ल हस्, धन्यवाद तपाईँहरूलाई पनि सम्पूर्णले बोल्ने अवसर दियो, धन्यवाद।
हजुर, हामीले गण्डकी प्रदेशका एकजना युवा नेता नेपाली काङ्ग्रेसको तर्फबाट गोर्खाबाट प्रतिनिधित्व गर्नुहुन्छ प्रकाश चन्द्र दवाडीका विचारहरू प्रस्तुत गऱ्यौँ। उहाँले जनतासँगको एट्याचमेन्ट, जनताको सेवा, त्यही नै हो राजनीति, अहोरात्र खट्नुपर्छ, आफ्नो समय दिनुपर्छ भन्ने धारणा व्यक्त गर्नुभएको छ र प्रदेश सरकारको आवश्यकता भए तापनि अहिलेको रूपमा भन्दा पनि यसलाई परिमार्जन गर्नुपर्ने विचार पनि उहाँले महत्त्वपूर्ण विचार व्यक्त गर्नुभएको छ। कार्यक्रम प्राइम इस्यु अहिलेलाई यहीँ सकिन्छ। आज्ञा चाहन्छौँ। नमस्कार।